भनेको कस्तो देखियो भने प्रत्येक वर्षको फागुनको 12 गते यसलाई तिथि मिति चाहिँदैन। त्यो भए हुनाले हाम्रो त्यो परम्परा देवताहरूले हिजो, किनभने एकपटक अहिले हामी गणतन्त्रमा छौँ भने हिजो एउटा देवताको शासन, अब बर्मो पुरी जुम्लो देबो पुरी हुम्लो भन्ने एउटा हाम्रो उखान छ त्यहाँ। जस्तै जुम्लामा प्रायः जसो भगवानहरूको विश्वास गर्ने, हामी देवताको विश्वास गर्ने हिसाबले यो पश्चिम सुदूरपश्चिममा ठकुरीहरूले गौर पर्व अथवा दोबाटो खेलेको जस्तै हाम्रो गाउँमा पनि हिजो यो चैतलोलाई त्यही गौराको रूपमा खेल्ने चलन रहेछ। त्यसमा विधवा आइमाईहरू त्यो जान मिल्दैन त्यो ठाउँमा। जस्तो अहिले हामीले यहाँ खेल्यौँ, हामी त्यो भुवाखाडा भन्छौँ, त्यो ठाउँमा विधवा भइसकेपछि खेल्न नपाउने चलन। जस्तै विभिन्न कारणले अब त्यो अलि पवित्रता भगवान शिवको तपस्या गरेर एक छाक व्रत लिएर महिलाहरूले यो ड्रेसमा गएर त्यहाँ आज त्यो शिला हाल्ने ठाउँमा खेल्ने चैतलो भर्खरै उहाँ नानीहरूले गाएको तपाईँले सुन्नुभयो होला, बुझ्नुभयो होला के भन्यो के भन्यो। उहाँहरूले आफ्नो त्यो भाकामा लाग्यो माघमा के फुल फुल्यो अथवा फागुन लाग्यो चैत लाग्यो भन्दै यस्ता ऋतु अनुसारको पनि उल्लेख गर्न गइएको छ भने र गहनाका रूपमा माइतीले के दियो, कानमा लोलारा दियो अथवा मन्टामा सिग्री दियो, यस्ता कुराहरू पनि आफ्नो भाव प्रकट गर्ने एउटा त्यो छ। र कुनै शब्दकोशमा हेर्दाखेरि चैतलोको अर्थ किन चैतको महिनामा ठुलाबडाहरूले चेलीबहिनीलाई कोसेली दिने दिनलाई चैतलो भनिया पनि छ। र पहिला असमका राजाहरूले राजा रजौटाहरूले आफ्नो खुसियाली र आफ्नो किनभने सुरक्षाको लागि विजेताको लागि देउतालाई साक्षी राखेर यो चैतलो पर्वका रूपमा पनि लिएको कतै शब्दकोशमा पाइन्छ। त्यही सिलसिलामा हाम्रो ठेमा अब गौरा खेल्ने चलनमा त्यहाँका देवताहरूले यो भएन एउटै जात भात एउटै थलोमा बस्ने मान्छे आधाले छुनुपर्ने आधाले नछुनुपर्ने, त्यसो भए हुनाले अब यो नगरौँ, हामीले फागुनको 12 गते यो चैतलो मनाऊ, एकातिर एक थरी लगाऊ अर्कोतिर एक थरी लगाऊ र दुईटा लाइन लागेर खेल्ने यो सबैको साझा थलो भनेर त्यहाँको एउटा देवता प्रकट भएर देवताले भनिसकेपछि उतिखेर देवताले भनिसकेपछि सबैले मान्नुपर्ने, उनीहरू भेदभाव गर्दैन थिए। अब अहिले हामी सबै यो गणतन्त्र लोकतन्त्र पनि भेदभाव नातावाद चित्तवाद गर्ने हुनाले न देउता भन्ने मान्छौँ, न नेताको भन्ने मान्छौँ, न ब्राह्मणको भन्ने मान्छौँ। यो सिलसिलाले यही रटना अनुसार हामीले प्रत्येक वर्षको फागुन 12 गते चैतलो मनाउँछौँ। त्यो चैतलोमा आफ्ना भावबाट विभिन्न अब वीर मर्का खुसियाली व्यक्त गर्छौँ।